आज हामी असोज महिनादेखि मङ्सिर महिनासम्म रिलिज भएका 7वटा नेपाली फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। यी 7वटा फिल्ममध्ये कतिवटा फिल्म सुपरहिट साबित भयो, त्यसैगरी कतिवटा फिल्म फ्लप भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मबाट। छ माया छपक्कै फिल्म यही असोज 24 गतेबाट देशभर रिलिज भएको हो भने यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। दर्शकबिनहरूले छ माया छपक्कै फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि छ माया छपक्कै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दिपराज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि छ माया छपक्कै फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। छ माया छपक्कै फिल्म यही असोज 24 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 15.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन भोलिको दिनमा पनि अझ हाई हुने पनि देखिरहेको छ। त्यसै गरी अब चर्चा गरौँ कबड्डी 3 फिल्मको बारेमा। कबड्डी 3 फिल्म असोज 3 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मले बक्स अफिस कलेक्सनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। कबड्डी 3 फिल्मलाई नेपाल बाहिरको दर्शकबिनहरूले पनि एकदमै धेरै मन पराउनु भएको थियो। यो फिल्मले नेपाल बाहिर पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने यो फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो। यो फिल्मले life time box office collection 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। त्यसै गरी अब चर्चा गरौँ घामट सेरे फिल्मको बारेमा। घामट सेरे फिल्म कार्तिक 22 गते देशभर रिलिज भएको हो। घामट सेरे फिल्मको त्यतिखेर एकदमै धेरै चर्चा भइरहेको थियो। दर्शकबिनहरूले घामट सेरे फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर घामट सेरे फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। घामट सेरे फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन। घामट सेरे फिल्मलाई हेमराज विशीले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा निश्चल बस्नेत, त्यसै गरी स्वस्तिमा खड्कालाई देख्न पाएका थियौँ भने यो फिल्म कमेडीमा आधारित रहेको थियो। घामट सेरे फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि लगभग 2.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसै गरी अब चर्चा गरौँ मिस्टर नेपाल फिल्मको बारेमा। मिस्टर नेपाल फिल्म कार्तिक 29 गते देशभर रिलिज भएको हो। यो फिल्मले पनि त्यति राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भइरहेको छैन। मिस्टर नेपाल फिल्म आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। मिस्टर नेपाल फिल्ममा हामीले मुख्य भूमिकामा भुवन केसी, सरोज खनाल, रिमा विश्वकर्मा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् देव भूषालले भने यो फिल्मलाई निर्माण गरेका थिए प्रेमराज दाहालले। त्यसैगरी मिस्टर नेपाल फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्ट पनि आइरहेको थियो, तर पनि फिल्मले त्यति राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन।
यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसै गरी अब चर्चा गरौँ कार्तिक 15 गते देशभर रिलिज भएको नेपाली कथानक चलचित्र बासाजुट फिल्मको बारेमा। त्यतिखेर बासाजुट फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। बासाजुट फिल्म यस कारणले पनि चर्चामा रहेको थियो कि बासाजुट फिल्ममा हामीले लामो समयपछि नायक सुशील श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि बासाजुट फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। बासाजुट फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्म पनि बक्स अफिस कलेक्सनमा एकदमै कमजोर बक्स अफिस कलेक्सन गर्दै फ्लप भइसकेको छ। बासाजुट फिल्ममा हामीले मुख्य भूमिकामा अमिर गौतम, प्रियङ्का कार्की, सुशील श्रेष्ठ आदि कलाकारलाई देख्न सक्थ्यौँ भने यो फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको थियो। यतिखेर यो फिल्म हलबाट उत्रिसकेको छ र बक्स अफिस कलेक्सनमा आफ्नो लगानी सुरक्षित गर्न असफल भइसकेको छ। अब यो फिल्म चाँडै नै नेपाल बाहिर पनि रिलिज हुने भएको छ। अब नेपाल बाहिर भने बासाजुट फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने भोलिको दिनमै थाहा हुन्छ। अब चर्चा गरौँ मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र चचहुई फिल्मको बारेमा। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गर्नुभएको छ। चचहुई फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्ममा पहिलोचोटि चक्लेटी नायक आर्यन सिग्देल र मेरुना मगरको जोडीलाई देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। चचहुई फिल्म यही मङ्सिर 6 गतेबाट देशभर रिलिज भएको पनि यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। आर्यन सिग्देल, मेरुना मगर, भोलाराज सापकोटा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् सम्तेन भुटियाले भने यो फिल्मलाई निर्माण गरेका छन् अमृत गोले लामाले। त्यसैगरी यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने फिल्मको बारेमा एकदमै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ। तर पनि फिल्मले एकदमै कम हल र सोहरू पाएको कारणले गर्दाखेरि पनि यो फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन पनि गर्न सफल भइरहेको छैन। नेपाली कथानक चलचित्र चचहुई फिल्मले पहिलो दिन 25 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन शनिबार 35 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 5 दिन पार गर्ने भएको छ। 5 दिनसम्म आइपुग्दाखेरि चचहुई फिल्मले लगभग 1.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। चचहुई फिल्मको बजेट रहेको छ 1 करोड 30 लाखभन्दा माथि। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 2 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भने 5 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले मात्र 1.5 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। अब भोलिको दिनमा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न सफल हुने हो कि होइन, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसैगरी अब चर्चा गरौँ पोइपरो काले फिल्मको बारेमा। कार्तिक महिनामा थुप्रै फिल्महरू रिलिज भएको थियो। ती थुप्रै फिल्महरूमध्ये पोइपरो काले फिल्म मात्र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुन सफल भएको थियो। पोइपरो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा यो फिल्मको बक्स अफिस कलेक्सन अझ धेरै हाई हुने पनि देखिरहेको छ। पोइपरो काले फिल्म यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको पनि यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। त्यसैगरी यो फिल्मले डी सोमा पनि एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।